एउटा त कडा भइसकेपछि औषधि खानै पर्छ, साइकेट्रिक डक्टरहरूले लेख्नुहुन्छ, उहाँहरूसँग सम्पर्क राख्ने, औषधि नै खानुपर्ने हुन्छ कडा केसहरूमा। माइल्ड केसहरूमा चाहिँ आयुर्वेदिक औषधिहरूबाट पनि यसको उपचार सम्भव छ। र त्यसपछि उसलाई चाहिँ फेरि आफ्नो उसमा फिर्ता ल्याउनु पर्ने हुन्छ पुरानो अवस्थामा। त्यसको लागि नर्मल अवस्था ल्याउनलाई वाकिङ, उसले चाहिँ जस्तो हिँडे बराबरको हामी कोठाभित्र जिममा पनि एक्सर्साइज त हुन्छ नि, त्यस्तो खालको होइन, हिँड्ने नै
प्रकृतिसँगै
सरसर्ती कम्तीमा आधा घन्टा चाहिँ टहल लिएर उसले बाहिर नेचर एकचोटि फ्रिली हेरोस्, त्यसले धेरै नै राम्रो गराउँछ। त्यसमा पनि यदि अब चराचुरुङ्गी यता जनावरहरू भएको खोला नाला यस्तो छेउहरू छ भने एकजना सँग गफ गर्दै त्यहाँ हिँड्दै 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 र कम्तीमा आधा घन्टा र हप्तामा 5 पटक, यो चाहिँ एउटा बेस्ट सोल्युसन एउटा त्यो हुन्छ। अर्को चाहिँ हाम्रो मेडिटेसन, यसमा भन्नै परेन, साह्रै राम्रो छ। यसमा हामीले विभिन्न प्रकारका मेडिटेसनहरू मध्येका आफूलाई कम्फर्टेबल लागेको अथवा आफूले मन लागेको चाहिँ त्यो ध्यान छनौट गर्न सक्छौँ। त्यसपछि गएर योग चाहिँ हाम्रो मात्रै ऊ होइन, एक्सर्साइज होइन, त्यसमा यो ब्रिदिङ एक्सर्साइजदेखि धेरै कुराहरू जोडिएको हुन्छ, त्यो योगहरू गराउने। त्यस कारण औषधि त्यो चाहिँ कडा केसमा बाहेक माइल्ड केसमा आयुर्वेद र त्योभन्दा अब सुरुवाती केसहरू र भर्खर भर्खर आएका समस्याहरूमा त योग, ध्यान, अनि त्यसपछि पारिवारिक यो सहयोग, सपोर्ट होइन, सेयरिङहरू र एकअर्काप्रतिको विश्वास होइन, यी कुराहरूले चाहिँ उसको मानसिक स्वास्थ्य सबल बनाउँछ।